कोशीको राजनीतिक विग्रहले केन्द्रमा भुइँचालो, कंग्रेसको विवादले गठबन्धनमा संकट, मुख्यमन्त्रीका लागि भोलि शनाखत, एमाले फुटाउ र राजगरको रणनीतिमा।
इजरायलमा मृत्यु भएका नेपालीको शव एक हप्ता बित्दा पनि स्वदेश ल्याउने टुङ्गो लागेन, प्रक्रियामा ढिलाइ, 2 जनाको उपचार हुँदै 200 जना उद्धारको पर्खाइमा।
तीनवटै सुरक्षा निकायका प्रमुख विदेश भ्रमणमा, देशको सुरक्षा संवेदनशीलताको बेवास्ता, आपराधिक गतिविधि नियन्त्रणमा उदासीन, सरकार मूक दर्शक। सरकार मूक दर्शक।
प्राइम समाचार अब विस्तारमा। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्त गर्नु पूर्व समर्थन गर्ने प्रदेश सांसदहरूको शनाखत गरिने भएको छ। माओवादी संसदीय दलका नेता इन्द्र आङ्बो र नेपाली कांग्रेसका प्रदेशसभा सदस्य केदार कार्कीले मुख्यमन्त्रीमा दावी पेश गरेका छन्। आङ्बोले कांग्रेस सहित 4 दलका नेताको समर्थन पेश गरेका छन् भने कार्कीले कांग्रेसका 8 र एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर बुझाएका छन्। मुख्यमन्त्रीमा दावी पेश गर्ने समय सकिएपछि कार्कीलाई समर्थन गरेका 47 प्रदेश सांसद प्रदेश प्रमुख कहाँ पुगेका थिए। प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा दावी पेश गरेका कार्की र समर्थन गरेको दल एमालेका दलका नेता हिक्मत कार्कीलाई भेटेर भोलि हस्ताक्षर शनाखत गर्ने बताएका छन्। त्यस विषयमा दुवै सकारात्मक भएका छन्।
लामो समय यता आन्तरिक विवादमा फसेको नेपाली कंग्रेस कोशी प्रदेशमा फुट निकट रहेको छ। साथै कोशीको बाछिटा अन्य प्रदेश र संघीय सरकारसम्म पर्ने देखिएको छ। यसले राजनीतिक सम्भावनाको खेल हो भन्ने विषय पुनः एकपटक प्रमाणित गरिदिएको छ।
देशकै ठूलो दल नेपाली कांग्रेसमा देखिएको विवादले देशको राजनीति गरमराएको छ। कोशीबाट सुरु भएको विग्रह अन्य प्रदेश हुँदै केन्द्रसम्मको राजनीतिक समीकरणमा पर्ने देखिन्छ। त्यसो त कांग्रेसभित्रको आन्तरिक विवाद लामो समय यता भुसको आगोको रूपमा सल्किँदै आएको थियो। उक्त विवाद कोशीमा छताछुल्ल भयो। पार्टीको निर्णय अस्वीकार गर्दै शिखर समूहले केदार कार्कीलाई मुख्यमन्त्रीको रूपमा अघि सारे। यसले कांग्रेसको संस्थापन पक्षलाई मात्र नभएर सत्ता गठबन्धनलाई नै नैतिक सङ्कटमा पारिदियो। कांग्रेसको यही विवादमा छिरेर एमाले कोशीसहित अन्य प्रदेशमा पनि सत्ता यात्राको जोखना हेरिरहेको छ। यही मेसोमा कांग्रेसलाई संघीय सरकारको नेतृत्व दिएर भए पनि वर्तमान सत्ता गठबन्धन फुटाउने रणनीतिमा एमाले देखिएको छ।
यो सरकार टिक्दाखेरि पनि गठबन्धनको योग्यताले, क्षमताले टिक्छ। यो सरकार विघटन हुँदाखेरि पनि यो सरकारको र यो सरकारको नेतृत्व गर्ने दलहरूको अयोग्यताले ढल्छ। त्यसकारणले आज चाहिँ हामीले परिस्थितिलाई हेरिराखेका छौँ। आवश्यक बेलामा नेकपा एमाले देश र जनताको पक्षमा उचित निष्कर्ष नेतृत्व गर्छ।
यता नेपाली कांग्रेसका नेताहरू पनि गठबन्धनको नाममा अन्य दलहरूलाई बोकेर बस्न नसकिने बताउन थालेका छन्। देशकै ठूलो दल भएर तेस्रो दललाई प्रधानमन्त्री बनाएर बस्दा पार्टीको छवि नै बिग्रिएको नेताहरूको बुझाइ छ। सरकारको काम पनि सन्तोषजनक हुन नसकेकोले आफ्नै नेतृत्वमा सरकार गठन गर्नुपर्नेमा नेताहरूले जोड दिन थालेका छन्। शुक्रबार कांग्रेस सांसद सञ्जय कुमार गौतमले प्रतिनिधि सभा मार्फत नै देशलाई दुर्घटनाबाट बचाउन कांग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन माग गरे। गठबन्धन सरकारले देशको अपेक्षा अनुसार काम गर्न नसकेको र अहिले व्यवस्था नै अप्ठ्यारोमा रहेका कारण राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको उनको भनाइ थियो।
हाम्रो नै यो सरकार हो कि होइन भन्ने पनि हामीलाई भ्रम सिर्जना हुन थालेको छ। म सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यो सरकार हामीले सरकार बनाउनका लागि मात्रै बनाएको होइन, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि हामीले बनाएको होइन। सम्माननीय सभामुख महोदय, यो सरकारले मुलुकलाई स्थिरता दियोस्, मुलुकलाई सुशासन दियोस्, मुलुकलाई भ्रष्टाचार मुक्त र शून्य सहनशीलताको स्थितिमा सिर्जना गरोस्, आम जनतामा छाएको घोर निराशा, जुन आम निराशा छ त्यो निराशालाई चिरोस् र आशाको सञ्चार गरोस् भन्ने यो सरकार हामीले गठबन्धनको सरकार निर्माण गरेको सम्माननीय सभामुख महोदय।
कोशी प्रकरणसँगै नजानिदो पाराले कांग्रेस र एमाले नझिकिने देखिएपछि माओवादी केन्द्र र गठबन्धनका अन्य साना दलहरू भने सशङ्कित देखिएका छन्। यद्यपि कोशीको समस्या समाधान हुने र त्यसको असर केन्द्र सरकारमा नपर्ने माओवादी केन्द्रका नेताहरूको दावी रहेको छ।
वास्तवमा शुभ सङ्केतको रूपमा राम्रो होइन। जनताले अस्थिरता नहोस् भन्ने चाहेका छन्। निरन्तर विभिन्न चरणमा विभिन्न प्रकारले प्रकटीकरण भएको अस्थिरता वास्तवमा राज्यको निम्ति, देशको निम्ति, जनताको निम्ति, सुशासनको निम्ति र त्यो प्रदेशको चाहिँ भविष्यको निम्ति पनि राम्रो सङ्केत होइन।
संघीयता, वर्तमान व्यवस्था र प्रदेश सरकारको आवश्यकतामाथि नै प्रश्न उठ्दै आएको अवस्थामा कोशी प्रदेशमा देखिएको व्यथितिले आगोमा घिउ थप्ने काम भएको छ। यसले सो प्रदेश मध्यावधिमा जाने सम्भावना मात्र बढाएको छैन, अन्य प्रदेशमा पनि विग्रहको बिउ रोप्ने काम गरेको छ। दलहरू गैरजिम्मेवार रूपमा प्रस्तुत हुँदा त्यसको असर कहाँ कहाँसम्म पर्छ भन्ने विषय कोशीले प्रश्न पारेको छ।
शनिबार इजरायल र गाजा नजिकैको सीमा क्षेत्रमा प्यालेस्टाइनी हमास समूहको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उनीहरूको शव कहिले ल्याउने भन्नेमा सरकार अझै अन्यलमा छ। 254 जना विद्यार्थीको भने सरकारले उद्धार गरेको छ।
गत शनिबार इजरायलमा भएको हमासको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भयो। निधन भएको एक साता बित्न लाग्दा समेत उनीहरूको शव नेपाल ल्याउन सकिएको छैन। उनीहरूका आफन्तहरू चाँडो शव ल्याइदिन अनुरोध गर्दै आएका छन्, तर सरकारले शव ल्याउन अझै समय लाग्ने बताइरहेको छ। त्यो समय कति हो भनेर सरकार नै यकिन हुन सकेको छैन। परराष्ट्र मन्त्री एनपी साउद आफै नेपाली विद्यार्थी लिन इजरायल पुगेका थिए। उनले 254 जना विद्यार्थी लिएर आए, तर शव भने तत्काल ल्याउन नसक्ने संकेत गरेका छन्। विभिन्न प्रक्रिया पूरा गर्न समय लाग्ने मन्त्री साउदको भनाइ छ।
हालसम्म 557 जनाले आफ्नो विवरण उपलब्ध गराउनु भएको छ। जसमध्ये 503 जनाले नेपाल फर्कन अनुरोध गर्नुभएकोमा 254 जना आज हामीसँगै स्वदेश फर्कनु भएको छ। साथै जोखिमपूर्ण स्थानबाट स्थानान्तरण हुन आवेदन गर्नुभएका सबै 54 जनालाई सुरक्षित स्थानमा सारिसकिएको छ।
गत शनिबार इजरायल र गाजा नजिकैको सीमा क्षेत्रमा प्यालेस्टाइनी हमास समूहको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परी कैलाली घोडाघोडी 4 का नारायण नेउपाने, बझाङ जयपृथ्वी 6 का गणेश नेपाली, कैलाली बाउनिया 3 का आशिष चौधरी, दार्चुला लेकाम 5 का दिपेश राज विष्ट, दार्चुला मालिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, धनुषा सपही 6 का आनन्द शाह, सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार, डोटीको पाचनलीका राजन फुयल, डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारीको मृत्यु भएको थियो। इजरायल स्थित नेपाली दूतावासले नेपाल फर्किन बाँकी रहेका नेपाली नागरिकहरूलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको जनाएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै दूतावासले इजरायलमा बाँकी रहेका नेपालीलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको जानकारी दिएको हो। दूतावासले अनलाइन रजिस्ट्रेसन विवरण प्राप्त हुने क्रम जारी रहेको बताउँदै नेपाल फर्काइसकिएका बाहेक फर्कन चाहने 200 जना भन्दा बढीको विवरण प्राप्त भएको जनाएको छ। पहिलो चरणमा 254 जना विद्यार्थी भने नेपाल आइपुगेका छन्। नेपाल आएपछि विद्यार्थीहरू खुसी त भएका छन्, इजरायलमा रहेकालाई पनि जतिसक्दो चाँडो उद्धार गर्न माग गरेका छन्।
म त एक किसिमले अब धन्यवाद दिन चाहन्छु, जसरी अब परराष्ट्र मन्त्री नै वहीँ गएर हाम्रो उद्धारको लागि जानुभयो। यस्तो यो सरकारले जुन अहिले गरेको छ नि, यो एकदम राम्रो।
हामी चाहिँ एकदमै हेल्पलेस थियौँ कि त्यो सिचुएसनमा, अनि ढिला भयो तर हामी नेपाल आयौँ। नेपाल टेक्दा चाहिँ जस एकदमै खुसी लाग्यो।
एकदम खुसी। नेपाल गभर्मेन्टलाई एकदम धेरै thank you भन्न चाहन्छु। हामीले त्यो टाइममै ल्याइदिनु भयो, किनभने चाहिँ त्यहाँको कन्डिसन वर्सभन्दा वर्स बन्दै गइरहेको थियो।
नेपाल आउँदा अहिले सेफ त फिल भइरहेछ, तर अब त्यो जुन साथीहरूलाई आफ्नै सँगै अब लगभग भनौँ धेरै समयदेखि सँगै भएको साथीहरूलाई गुमाउँदाखेरि यस्तो एक्सपिरियन्स त कहिले पनि गरेको थिएन हामीले।
अब गाजाभन्दा नजिक भएको भएर चाहिँ गाजानिर भएको सबै खालको एक्सप्लोजनहरू चाहिँ सुनेर चाहिँ अब डर लाग्ने चाहिँ भइरहेको थियो।
हमास समूहको आक्रमणबाट घाइते भई उपचारका क्रममा रहेका 4 जना मध्ये 2 दिन अघि डिस्चार्ज भएका एकजनालाई उद्धार उडान मार्फत नेपाल पठाइएको र उपचाररत अर्का एकजना अस्पतालबाट डिस्चार्जका क्रममा रहेको दूतावासले जनाएको छ। अन्य 2 जनाको भने उपचार भइरहेको समेत विज्ञप्तिमा जनाइएको छ। विज्ञप्तिमा हराइरहेका एक नेपाली विद्यार्थीको खोजी कार्यलाई तीव्रता दिन इजरायलका उच्चस्तरीय निकायका पदाधिकारीहरूसँग पुनः अनुरोध गरिएको जनाइएको छ। राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथि छलफल भएको छ। सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको लालन पालन पोषणको ग्यारेन्टी राज्यले गर्नुपर्नेमा जोड दिएको छ।
सांसद प्रकाश पन्थले पेश गरेको अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथि राष्ट्रिय सभामा छलफल भएको छ। छलफलका क्रममा सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूले संविधान प्रदत्त अधिकार समेत नपाएको भन्दै उनीहरूले पाउनुपर्ने सबै अधिकारहरूको सुनिश्चित गर्न माग गरेका छन्। अपाङ्गता भएका व्यक्तिले सबै अधिकार प्राप्त गर्न नसकेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्।
नेपाल सरकारले कानुनमा संशोधन गरेर, नियमावलीमा संशोधन गरेर के गरेर हुन्छ, त्यहाँ उठाइएका जति पनि विषयहरू छन् सबै समावेश गरोस्, यसलाई कार्यान्वयन गरोस्। यसमा शब्दहरू पनि सत्य छन्, अक्षर पनि सत्य छन्।
राज्यले उनीहरूको लालन पोषण, पालन र पोषणको कुनै ग्यारेन्टी गर्न सकिरहेको छैन। संविधानले अपाङ्गताको आधारमा गरिने सबै खाले भेदभाव निषेध गरेको छ।
संविधानले दिएको अधिकारमा सरकारले कन्जुस गर्न खोजेको कतिपय सांसदहरूको गुनासो छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक तालिम र व्यावसायिक तालिमहरू दिनुपर्ने सुझाव पनि आएको छ।
के संविधानले र मौलिक हकले दिएका अधिकारलाई निष्पक्ष तरिकाले अधिकार दिने कुरामा नेपाल सरकारले कन्जुसाइ नगरोस्।
काहीँ कतै एउटा केयर सेन्टरको स्थापना गरेर ती अभिभावकहरूलाई आफ्नो गतिविधि गर्न, आफ्ना गतिविधिहरू व्यवसायमा जोडिनका निम्ति पनि वातावरण बनाउन आवश्यक छ।
प्रस्ताव पेश गर्दै सांसद प्रकाश पन्थले अपाङ्गता भएका व्यक्तिहरूले भोग्दै आएको कष्ट अन्त्य गर्नका लागि सरकार तयार हुनुपर्ने बताए।
भएका व्यक्तिहरूको चाहिँ थप अरू पिर मर्कामा र अरू पिर मर्कामा भएको कुराहरू महसुस गरिरहेको स्थितिहरू चाहिँ छ। नेपालको संविधान लगायत विकासका विभिन्न दस्तावेजहरूले चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई सामाजिक, आर्थिक लगायत थुप्रै कुराले चाहिँ अगाडि सँगसँगै लैजाऊ, पछाडि नपार्ने भन्ने कुरा छ र यसलाई पछाडि पारेको समुदायको रूपमा राज्यले पनि स्वीकार गरिसकेको स्थिति छ। तर यसतर्फ चाहिँ लक्षित हुने गरी चाहिँ प्रभावकारी कार्यक्रमहरू हुन नसकेको कुराहरू चाहिँ हाम्रो सामु विद्यमान नै छन्।
संकल्प प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले अपाङ्गता भएका व्यक्तिहरूको मानवाधिकार रक्षा, उनीहरूको सशक्तिकरण तथा विकासका लागि सरकार सैद्धान्तिक, राजनीतिक तथा व्यवहारिक रूपमा प्रतिबद्ध रहेको बताए।
अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने सबै प्रकारका हिंसा र शोषणको अन्त्य, अन्य विभिन्न प्रकोप र विपदको अवस्थामा उनीहरूको जीवधनको सुरक्षाप्रति सरकार सचेत एवं संवेदनशील छ। अभिभावक वा संरक्षक नभएको वा भएर पनि संरक्षण गर्न नसक्ने व्यक्तिहरूको संरक्षणको जिम्मा सरकारले लिनुपर्ने जिम्मेवारी सरकारलाई बोध छ।
नेपालको संविधानले अपाङ्गताको आधारमा गरिने सबै खाले भेदभावलाई निषेध गरेको छ। सामाजिक न्याय, राजनीतिक अधिकार, सामाजिक सुरक्षा, शिक्षा लगायत मौलिक हक अन्तर्गत अपाङ्गता भएका व्यक्तिका अधिकार र सवालहरूलाई सम्बोधन गरेको छ, तर कार्यान्वयनको पाटो कमजोर छ। सरकारको आलोचना गर्दै आएको सत्ताको प्रमुख घटक कांग्रेसको शेखर समूहले कोशी प्रदेशमा विद्रोह गरेपछि केन्द्रीय सत्ता समेत तरंगित बनेको छ। कांग्रेसलाई विभाजन गराएर गठबन्धन भत्काउने एमालेको योजना कोशीमा सफल भएको छ। यसको असर केन्द्रमा पनि पर्ने डरले प्रधानमन्त्री प्रचण्ड ससंकेत देखिएका छन्।
कोशी प्रदेशको मुख्यमन्त्री चयनको विषयलाई लिएर कांग्रेसमा चरम असन्तुष्टिका साथै विभाजनसम्म हुने सम्मको खतरा बढेको छ। यसको प्रभाव केन्द्रीय राजनीतिमा पर्ने र प्रचण्ड सरकार ढल्ने खतरा समेत बढेको छ। कांग्रेसको संस्थापन र इतर समूहको बीचमा देखिएको द्वन्द्वमा खेलेर प्रमुख प्रतिपक्षी एमाले गठबन्धन भत्काउने रणनीतिमा छ। एमालेको प्रचण्ड सरकार ढाल्ने रणनीति देखेर प्रचण्डले यसअघि नै एक थरी मानिस सरकार ढाल्न लागि परेको भन्ने अभिव्यक्ति दिएका थिए।
एक थरी मान्छेहरू आतङ्कित छन्, विक्षिप्त छन्, के गरी यो गठबन्धन ढलाउने, के गरी यो प्रचण्डको नेतृत्वको सरकार सिद्ध्याउने भनेर रात दिन धुप हालेर हिँडेका छन्। हेर्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ।
सत्ता गठबन्धन भत्काउन कोशी प्रदेशको मुख्यमन्त्री मात्र होइन, कांग्रेसको संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्न प्रस्ताव गरेको चर्चा समेत चल्ने गरेको छ। यसका लागि शेखरले पार्टी फुट्याएर 40% प्रतिनिधि सभाका सदस्य आफूसँग भएको प्रमाणित गरेमा उनलाई एमाले समर्थन गर्ने सम्मको कुरा भएको चर्चा छ। शेखरले पनि केन्द्रीय सरकारमा कांग्रेस सत्तामा भए पनि आफ्नो हो कि होइन भन्ने अवस्था रहेको र प्रधानमन्त्री नै सर्वशक्तिमान भएको बताउँदै प्रधानमन्त्री कांग्रेसले नै लिनुपर्ने बताउँदै आएका थिए।
आफैलाई पनि झसङ्ग हुन्छ, अलिकति अप्ठ्यारो महसुस हुन्छ। 90 जना सांसदहरू छौँ हामी, तर गभर्मेन्ट हाम्रो हो कि होइन भन्ने आम नेपाली जनतालाई त्यो फिल भइरहेको छ। यो के हुँदो रहेछ भने पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा जसले जे भन्यो भने पनि, जतिसुकै भन्यो भने पनि, जतिसुकै भन्यो भने पनि प्रधानमन्त्री नै सर्वेसर्वा।
काङ्ग्रेसको इतर समूहको बीचमा खेलेर सत्ता गठबन्धन भत्काउने रणनीतिमा रहेको एमाले अध्यक्ष ओलीले आफूलाई एकपटक धक्का लागेको भए पनि पूर्व स्थितिमा फर्कनु अनिवार्य भएको बताउने गरेका थिए, जसका कारण उनले कोशीमा काङ्ग्रेसको इतर समूहलाई सहयोग गरेर विद्रोहको स्थिति बनाउन सफल भएका छन्। ओली यसको प्रभाव केन्द्रीय सत्तामा पार्न चाहन्छन् र सत्ता गठबन्धन भत्काएर नयाँ सत्ता निर्माण गर्न चाहेका छन्।
अवस्था नाजुक छ, धेरै नाजुक छ र हरेक नेपालीले यस नाजुक स्थितिबाट सोच्न पर्दछ, यस स्थितिमा परिवर्तन ल्याउनै पर्दछ। किन देशको मूल्यमा कुनै व्यक्तिका स्वार्थ आदि इत्यादि चलाउन सकिँदैन, गर्न सकिँदैन। होइन, एकपल्ट असफल भयो, एकपल्ट धक्का पर्यो भने पनि फेरि हामी रिजेलेन्स भन्छ नि, हामी फेरि पूर्व स्थितिमा फर्किने मात्रै होइन, हामी पुनः ताजगीका साथ अगाडि बढ्छौँ र सफलता प्राप्त गर्छौँ।
कोशी प्रदेश प्रकरणमा काङ्ग्रेसमा विवादले चरम रूप लिँदा डाक्टर शेखर र महामन्त्री गगन थापा गठबन्धन भत्काउने पक्षमा उभिएका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा दोधारमा छन्। कोशी सरकार निर्माण प्रक्रियामा काङ्ग्रेसको शेखर समूहलाई साथ दिएर त्यहाँ सत्ता गठबन्धन भत्काउन सफल भएकोमा हौसिएको एमाले केन्द्रीय सत्ता परिवर्तन गरेर काङ्ग्रेस र एमालेको सरकार निर्माण गर्न चाहेको छ।
त्यो काङ्ग्रेसभित्र अहिलेको सरकारले मुलुकलाई दिन सक्नुपर्ने गति दिन सकेन, मुलुकलाई लैजानुपर्ने दिशातिर लैजान सकेन भन्ने कुरा छ कि मुलुकमा जुन प्रकारको आर्थिक एउटा दुरावस्था अहिले छ, यसलाई ट्र्याकमा ल्याउन चाहिँ बलियो सरकार चाहिन्छ। त्यो भनेको दुईवटा ठुला पार्टी मिलेर सरकार बनाउनुपर्छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउनुपर्छ। छरितो सानो मन्त्री परिषद बनाउनुपर्छ, कामकाजी मन्त्री परिषद बनाउनुपर्छ र मुलुकका सङ्कटहरूलाई राम्ररी सम्बोधन गर्नुपर्छ।
सत्ता गठबन्धन तोड्न सक्ने भन्दै राष्ट्रपति पौडेल र सभापति देउवाले पार्टीको निर्णय मान्न गरेको आग्रहलाई शेखरले अब ब्याक हुन ढिलो भएको प्रतिक्रिया दिएको बताइन्छ। काङ्ग्रेसमा नेता डाक्टर शेखरले गरेको विद्रोहले उनको मागलाई सम्बोधन नगरे यसको झिल्को अन्य प्रदेश हुँदै केन्द्रीय सत्तामा समेत देखाउने छनक दिइसकेका छन्। यसलाई संस्थापनले अस्वाभाविक भनेको छ। यसअघि पनि एमाले सत्ता समीकरण भत्काउन काङ्ग्रेस सभापति देउवालाई संसदको कार्यकालभरि नै प्रधानमन्त्री बन्न प्रस्ताव गरेको चर्चा समेत चल्ने गरेको छ। तर देउवाले संसदीय निर्वाचनपछि गत पुस 10 गते ओलीले आफूलाई प्रधानमन्त्री बनाउन दिएको वचन पूरा नगरेको र धोका दिएको भन्दै वर्तमान सत्ता गठबन्धन नतोड्ने निश्चित भएपछि ओली इतर पक्षका नेता डाक्टर शेखरसँग संवादमा थिए, जसको परिणाम कोशी प्रदेशमा देखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गैरीगाउँ हत्या प्रकरणमा अभियुक्त सञ्जय भण्डारी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत भदौ 29 गते राति तीनकुनेको गैरी गाउँमा रहेको दिव्यास मिलमा 4 जनाको हत्यामा जोडिएका भण्डारीलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको इजलासले भण्डारीलाई पूर्वपक्षका लागि कारागारमा पठाउने आदेश दिएका हुन्। भण्डारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। क्रूर तथा निर्ममतापूर्वक हत्या गरेको कसुरमा भण्डारीलाई जीवित रहेसम्म कैदमा राख्न माग दाबी लिएको छ। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले भण्डारी विरुद्ध बिहिबार साँझ मुद्दा दर्ता गराएको हो। घटनाका सम्बन्धमा आरोपित सञ्जय भण्डारीले कसुर कबुल गरेको, घटनास्थलमा भण्डारीको उपस्थिति देखिएको, मोबाइलको लोकेसन तथा सीसीटीभी फुटेजबाट पनि भण्डारीको उपस्थिति पुष्टि भएको भन्दै निजलाई जीवनभर कैदमा राख्न माग दाबी लिई बिहिबार मुद्दा दर्ता गरिएको हो। गत भदौ 29 गते साँझ करिब 8 बजेको समयमा तीनकुनेको गैरी गाउँमा रहेको दिव्यास मिलभित्र 4 जनाको सामूहिक हत्या भएको थियो। घटनामा दोलखा घर भई सोही काठ मिलमा गेट पालेको रूपमा काम गर्ने 56 वर्षीय कुमार भुजेल, उनकी श्रीमती अन्दाजी 52 वर्षकी अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र सोही स्थानमा काम गर्ने मोरङ बेलबारी स्थायी ठेगाना भएका 20 वर्षीय नवीन राईको हत्या भएको थियो। भण्डारीले विशाल राईले चलाएको मोटरसाइकलले ठक्कर दिएको झोकमा एकजनाको हत्या गर्न जाँदा अरू पनि परेको बयान दिएका छन्। भण्डारीले बहिराप्रति गरिने सामाजिक विभेदका कारण रातो पुल, धुम्बाराई, भत्केको पुल, भाटभटेनी, बौद्ध, भक्तपुरको बोडे, सिन्धुपाल्चोकको दुवाचौर, पाँचपोखरी र नाम्चेमा विभिन्न स्थितिमा विभिन्न मितिमा मान्छे मारेको बयान दिएका छन्। प्रहरीले भने उनले संलग्न रहेको भनेका अरू घटनाको प्रमाणीकरण गर्न समय पर्याप्त नभएको भन्दै थप अनुसन्धान गर्ने बाटो खुल्लै राखेर प्रतिवेदन बुझाएको बताएको छ।
देशका तीनवटा सुरक्षा संयन्त्रका प्रमुखहरू एकै समयमा विदेश भ्रमणमा निस्किएपछि देशको सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको छ। ठूला चाडपर्वको मुखमा नागरिकको सुरक्षालाई बेवास्ता गर्दै उपलब्धिहीन भ्रमणमा मरिहत्ते गर्ने प्रवृत्तिको चौतर्फी आलोचना भइरहेको छ।
तीनवटै सुरक्षा निकायका कमान्डर यति बेला विदेश भ्रमणमा छन्। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा संयुक्त अधिराज्य बेलायतको भ्रमणमा छन्। सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल अमेरिका भ्रमणमा छन् भने नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर बेलायत भ्रमणमा छन्। त्यति मात्र होइन, आइजिपी कुँवर भ्रमणमा भएकाले एआइजी टेकप्रसाद राईलाई प्रहरीको निमित्त प्रमुख तोकिएको थियो। उनै राई पनि कुँवर स्वदेश नफर्किँदै अमेरिका भ्रमणमा निस्केका छन्। प्रहरीमा निमित्तको पनि निमित्त तोकिएको छ। देशमा शान्ति सुरक्षा छैन, दैनिकै आपराधिक क्रियाकलाप बढिरहेको छ। धार्मिक र साम्प्रदायिक समस्याका कारण द्वन्द्व पनि चर्किएको छ। सीमा अपराधहरू पनि बढिरहेका छन्। तर तीनवटै सुरक्षा निकायका कमान्डरहरू भने विदेश भ्रमणमा मस्त छन्। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार प्रधान सेनापति प्रभुराम शर्मा संयुक्त अधिराज्य बेलायतको भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेका हुन्। प्रधान सेनापति असोज 27मा नेपाल फर्किने कार्यक्रम रहेको छ। उनको अनुपस्थितिमा रथी सरोज प्रताप राणाले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हालिरहेका छन्।
लन्डन स्थित नेपाली राजदूतावासमा त्यहाँ महामहिम राजदूतज्यूले उहाँको सम्मानमा स्वागत कार्यक्रम, रात्रिभोज सहितको कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यसमा पनि प्रधान सेनापति सहभागी हुनुभयो र यो मैत्रीपूर्ण औपचारिक भ्रमण पुरा गरेर यही असोज 27 गते उहाँ स्वदेश फर्कँदै हुनुहुन्छ।
त्यस्तै सशस्त्र प्रहरीका आइजिपी अर्याल पनि अमेरिका भ्रमणमा छन्। IGP Aryal International Association of Chief of Police कन्फरेन्समा सहभागी हुन अमेरिका गएका हुन्। आइजिपी अर्यालको अनुपस्थितिमा एआइजी नारायण दत्त पौडेलले निमित्त आइजिपीको जिम्मेवारी सम्हालिरहेका छन्। नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर अहिले बेलायत भ्रमणमा छन्। असोज 20मा 4 सदस्यीय टिमसहित उनी संयुक्त अधिराज्य बेलायत गएका थिए। Integrated Programme for Strengthening Security and Justice Phase 2मा सहभागी हुन गएका आइजिपी कुँवरले एआइजी टेकप्रसाद राईलाई जिम्मा सुम्पेका थिए। तर एआइजी राई पनि संयुक्त राज्य अमेरिका भ्रमणमा गएपछि उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दीपक थापाले दैनिक कामकाज सम्हाल्ने गरी निमित्तको जिम्मेवारी सम्हालिरहेका छन्।
यो चाहिँ सेड्युल तालिमहरू, कन्फरेन्सहरू हुन्छ जो प्रहरीको प्रतिनिधित्व गर्नुपर्ने अनिवार्य हुन्छ। निमित्तले नेपाल प्रहरीले गर्ने दिनानुदिन गर्ने काम कारबाही उसको जिम्मेवारीमा कुनै किसिमको पनि असर पर्दैन, फरक पर्दैन।
सुरक्षा निकायमा नेतृत्व तह विदेश भ्रमणमा जाँदा निमित्तको पनि निमित्तले दैनिक कामकाज गर्ने जिम्मेवारी लिने अवस्था आएको छ। यसरी सुरक्षा निकायका प्रमुखहरू हुल बाँधेर विदेशमा जाँदा देशमा कस्तो असर पर्ला?
नीतिगत महत्त्वपूर्ण, किनभने शान्ति सुरक्षा राख्ने जस्तो सवाल अत्यन्त जटिल र संवेदनशील हो, हैन। कतिपय कुरामा सङ्गठन प्रमुख नभइकन नीतिगत कुरामा गाँठो चाहिने फुक्दैन, हैन। त्यसले गर्दा यो बेलामा उहाँको उपस्थिति अनिवार्य हुन्छ।
दशैं ताका शान्ति सुरक्षाको विषय चुनौतीपूर्ण हुने गर्छ, तर सुरक्षा निकायका प्रमुखहरू यसबारे बेखबर हुँदै विदेश भ्रमणमा व्यस्त छन्। यसबारे तालुदार मन्त्रालयले पनि कुनै चासो लिएको छैन। सुरक्षा निकायका प्रमुखहरू अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुनु हुँदैन भन्ने ध्येय कदापि होइन, तर तिनै तहका सुरक्षा अङ्गका प्रमुखहरू नै देशमा नभएपछि देश र जनताको शान्ति सुरक्षा कसरी हुन्छ, यो सोचनीय विषय बनेको छ।
नेपालीहरूको महान पर्व दशैं घर आँगनमै आइपुगेको छ। हुने खानेहरूले यो पर्व उल्लासका साथ मनाउने तयारी गरिरहेका छन्। तर काठमाडौँका गल्लीमा भारी बोकेर र फुटपाथमा व्यापार गरेर आफ्नो दैनिकी चलाउनेहरूलाई भने दशैंको उल्लासले अझै छुन सकेको छैन।
काभ्रे घर भई हाल काठमाडौँको भोटाहिटीमा बसोबास गर्दै आएका कुमार नेपाली पेसाले भरिया हुन्।
39 वर्षका नेपाली विगत 3 वर्षदेखि न्युरोड स्थित महाबौद्धमा व्यापारीका भारी बोकेर आफ्नो दैनिकी चलाउँदै आइरहेका छन्। भरिया हुनुभन्दा अघि उनी भारतमा ड्राइभरको रूपमा काम गर्दै आएका थिए। घर चलाउन मुस्किल भएपछि उनी नेपाल आएर भरिया पेसा अँगाल्न थालेका हुन्। भारी बोकेरै उनले 5 जनाको परिवार चलाउँदै आएका छन्। नेपालीलाई हुने खाने सम्पन्न परिवारलाई जस्तो दशैंको रमझमले छुँदैन। भारी बोकेर जसोतसो जीवन गुजारिरहेका उनी दशैं खर्च पनि जसोतसो गरेर जुटाउँछन्। तर पनि यस वर्षको दशैंमा सोचे अनुसार काम नपाएका कारण खर्च जोहो गर्न गाह्रो भएको उनको गुनासो छ।
हामी अब बिजनेस गर्न सक्दैनौँ, हाम्रो पास पैसा छैन। ए भारी बोकेर आफ्नो व्यवसाय भनेको एउटा हामीले दुःख गरेर दसैँ मनाउने बिस्तारै बचत हाम्रो भयो भने सबले हेर्छन्, तर पैसा छैन भने नि चाडबाडमा पैसा छैन, दाजुभाइ या इष्टमित्र, मेरो बाउ आमा या मेरो भाइ या मेरो सहनी कसैले पनि सोध्दैन।
उनी हुन् पम्फा शिवाकोटी। दोलखा घर भई हाल काठमाडौँको कपनमा बस्दै आएकी पम्फाको अवस्था पनि कुमारको भन्दा कम दयनीय छैन। 46 वर्षीय पम्फा दुई छोराछोरीकी आमा हुन्। 3 वर्षसम्म भारी बोकेर जसोतसो जीवन गुजारा गरेकी पम्फाले खुट्टामा समस्या आएपछि भारी बोक्ने काम छाड्नु पर्यो। भएका जग्गा जमिन पनि रक्सीको लत लागेका श्रीमानले बेचेर खाएपछि उनको जीवन झन कष्टकर बन्न पुग्यो। भारी बोक्ने काम छाडेपछि उनले फुटपाथमा व्यापार गर्न थालेकी थिइन्। तर फुटपाथमा व्यापार गर्दा पनि महानगरले लखेट्न थालेपछि उनी अहिले अन्यलमा आफ्नो जीवन कटाइरहेकी छिन्।
म चाहिँ अब यहाँ यसो व्यापार गर्न आउँछु, महानगरपालिकाले व्यापार गरेर खान दिँदैन। अब खुट्टा भाँच्ला जस्तै हात भाँच्ला लहर्छ, खोसेर लान्छ। अघि पनि एक कार्टन पानी खोसेर लग्यो, एक पोका मासु खोसेर लग्यो।
दुई छोराछोरीको जिम्मेवारी सम्हाल्दै आएकी पम्फालाई कोठा भाडा तिर्न पनि पुग्दैन। दशैंको उल्लासले उनलाई छोएको पनि छैन। तर पनि साना छोराछोरीकै लागि भएपछि चाड मनाउन उनी जसोतसो जोहो गरिरहेकी छिन्। राम्रा लुगा दिन नसके पनि दशैंको समयमा छोराछोरीलाई दुई छाक मिठो मसिनो खुवाउन उनी दिनरात खटिरहेकी छिन्।
बरु आफू पहिलाकै पुरानो लुगा लाउने, जस्तो अहिले लगाइरहेको छ त्यस्तैमा लाउने। बच्चाहरूको खुसी त मनाउनु परिहाल्यो। बच्चाहरूको खुसी मनाउनुको लागि उहाँले जति पठाएको छ, उहाँको क्षमता अनुसार जति पठाउनु भयो त्यतिमा बच्चाहरूलाई मासु ल्याएर खानिदिने, कपडा लगाइदिने, नयाँ नयाँ लुगा। म त लाउनु नपाए ठिकै छु, सन्तोकै छु। बच्चाहरूको खुसी नै मेरो खुसी हो।
कुमार र पम्फा त प्रतिनिधि पात्र मात्रै हुन्। बुढेसकालमा घरमै रमाउने उमेरमा कैयौं नागरिक भारी बोकेर दशैं खर्च जुटाउन बाध्य छन्। हुने खाने र सम्पन्न मानिसहरू दशैंको तयारीमा लागिरहँदा गरिबहरूको मुहार र दैलोमा भने दशैंको कुनै उत्साह छैन। चाडपर्वहरू पनि हुने खाने र हुँदा खाने वर्ग बीचमा ठूलो खाडलको रूपमा देखा पर्न थालेको छ।
चाडपर्वलाई लक्षित गरी बाँकेको जानकी गाउँपालिकामा बजार अनुगमन गरिएको छ। जानकी गाउँपालिकाको समन्वयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जले गाउँपालिकाको विभिन्न वडाका पसलहरू अनुगमन गरेको हो। चाडपर्व लक्षित गरी स्थानीय तह र वाणिज्य कार्यालयले अनुगमनलाई तीव्रता दिएको छ।
चाडपर्वको समयमा म्याद गुज्रिएका र अखाद्य वस्तु बिक्री वितरण भएको जनगुनासो बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय बाँकेले अनुगमनलाई तीव्रता दिएको छ। स्थानीय तहको समन्वयमा उपभोक्ता संरक्षण कार्यालयले अनुगमन सुरु गरेको हो। अनुगमनको क्रममा त्रुटि भेटिएका पसल तथा व्यवसायीहरूलाई वाणिज्य कार्यालयले 20,000 रुपैयाँसम्म कारवाही समेत गरेको जनाएको छ। वाणिज्य कार्यालयले जानकी गाउँपालिकाको गणपूरकमा रहेको वर्णवाल किराना जनरल स्टोरलाई 20,000 रुपैयाँ जरिवाना गरेको छ। उक्त पसलमा हार्डवेयर तथा मदिरा समेत बिक्री वितरण गर्न राखिएको थियो। त्यस्तै बिक्रीका लागि राखिएका वस्तुहरूको म्याद गुज्रिएको भेटिएको थियो।
हामी जानकी गाउँपालिकाको वडा नम्बर 6 स्थित गना बजारको अनुगमनमा छौँ। अहिले यो पसलको अनुगमन भइरहेको छ। अहिलेसम्म यो वर्णवाल किराना स्टोर हो। यो हामीले अनुगमन गरिरहेका छौँ। खरिद बिल र बिक्री बिल जारी गरेको देखिएको छैन। अहिले तत्काललाई हामीले चाहिँ खरिद बिल देखाउन नसकेकोमा उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम तत्काल 20,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरिएको छ।
त्यसैगरी अनुगमनका क्रममा मिठाई पसलमा सरसफाईको कमी र मिठाईहरूमा अखाद्य वस्तु तथा रङहरूको बढी प्रयोग गरेको पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेले जनाएको छ। उपभोग्य वस्तु निर्माणको क्रममा अखाद्य वस्तु प्रयोग बढेको भन्दै नियन्त्रण गर्न कार्यालयले सुझाव दिएको छ।
सरसफाइ राम्रोसँग गर्नुहोस्, खानेकुराहरूलाई छोपेर राख्नुहोस्, तेललाई पुनः प्रयोग नगर्नुहोस् भन्ने कुराहरूको चाहिँ हामीले निर्देशन र जानकारी दियौँ। त्यसै गरी किराना पसलमा अनुगमन गर्दाखेरि चाहिँ हामीले केही लेबल विवरण नभएका चाहिँ खाद्यवस्तुहरू फेला पऱ्यौँ, जसलाई चाहिँ हामीले उहाँहरूलाई नै नष्ट गर्न लगायौँ र चाहिँ लेबल विवरण हेरेर मात्र, म्याद हेरेर मात्र खाद्यवस्तुहरू राख्ने, बिक्री वितरण गर्ने र लेबल नभएका चाहिँ खाद्यवस्तुहरू चाहिँ किनबेच नगर्नलाई उहाँहरूलाई निर्देशन दिएको छौँ।
यता उपभोक्ता हित संरक्षण मञ्च नेपालगञ्जले हरेक वर्ष अनुगमन हुने गरे पनि बजारमा आएका उपभोग्य वस्तुमा अनुचित क्रियाकलाप हुने गरेको जनाएको छ। उपभोक्ताहरू पनि सचेत नभएको र नियमनकारी निकायले पनि मौसमी अनुगमन मात्र गरेको जनाएको छ।
इन्डियाबाट सामानहरू आइरहेछ, अहिले पनि हामीले हेऱ्यौँ होइन, बोराका बोरा सामानहरू भन्सार छलेर अवैध सामानहरू भित्रिरहेछ। अब एउटै पसलमा तपाईँको खाद्य र मदिराजन्य पसल एउटै पसलमा बिक्री वितरण भइरहेछ। भनेपछि त्यसपछि गुणस्तरहीन, लेबल नभएका, प्याकेजिङ नभएका सामानहरू पनि भेटिराखेछ। यसले गर्दाखेरि त यो हाम्रो बजार एकदमै अब अनुचित क्रियाकलाप भइरहेछ र त्यस कारणले गर्दा अब उपभोक्ता पनि सचेत हुनु पर्यो। नियमनकारी निकायले पनि अलि प्रभावकारी रूपमा यो चाडबाड लक्षित होइन कि यो नियमित रूपमा अनुगमन गरेर कहाँ कहाँ समस्या छ त्यसको चाहिँ हिट गर्नु पर्यो।
अनुगमनको क्रममा म्याद नागेका 20,000 रुपैयाँ बढीका सामानहरू नष्ट गरेको जानकी गाउँपालिकाले जनाएको छ। त्यस्तै अनुगमनको क्रममा दर्ता नभई पसल सञ्चालन गरेको पाइएको भन्दै 15 दिनभित्र दर्ता गर्न निर्देशन दिएको पनि गाउँपालिकाले जनाएको छ।
अनुमति नलिई गरेको र डेट गएका रक्सीहरूलाई हामीले नष्ट गरेका छौँ र हामीले चाहिँ सुझाव पनि दिएका छौँ त्यो दोकानलाई र यो दोकानलाई वाणिज्य कार्यालयबाट चाहिँ 20,000 जरिमाना पनि गरेको छ। र अब आउँदा सबै व्यवसायलाई चाहिँ सुदृढ गर्नको लागि सबै प्रकारका अनुमति लिएर मात्रै व्यवसाय चाहिँ राम्ररी सञ्चालन गर्नको लागि हामीले सुझाव पनि दिएका छौँ र व्यवसाय दर्ताको लागि सबै काम पुरा गर्न हामीले 15 दिनको चाहिँ टाइम दिएका छौँ। त्यो 15 दिनभित्र मैले सबै पुरा गर्नेछु भनी प्रतिबद्धता पनि जनाएको छ व्यापारीले।
चाडपर्वको समयमा व्यापारीहरूले उपभोग्य वस्तुमा अखाद्य वस्तुहरू बढी मिसावट गर्ने गरेको गुनासो बढ्ने गरेको छ। उपभोग्य वस्तुमा अखाद्य वस्तुको मिसावट गरी नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यवसायी तथा पसल सञ्चालकलाई कारबाही गर्न जरुरी छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
संघीय राजधानी काठमाडौँ यतिबेला गैर आवासीय नेपाली संघ NRNA को चुनावी माहौलले तातिएको छ। नेतृत्वका लागि महेश श्रेष्ठ, राजेन्द्र कुमार शर्मा, बद्री केसी, रविना थापा र विनय अधिकारी मैदानमा उत्रिएका छन्। निर्वाचन मिति नजिकिएसँगै नेतृत्व चयनको लागि गुटगत प्रतिस्पर्धा बढ्ने निश्चित जस्तै छ।
विदेशमा बस्ने नेपालीको हित संरक्षण गर्नेदेखि विदेशमा आर्जन गरेको सिप र पुँजी नेपालमा भित्र्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लगायत उद्देश्यले 20 वर्ष अघि स्थापना भएको थियो गैर आवासीय नेपाली संघ NRNA। तर बेला बेलामा यसको स्थापनाको औचित्यमाथि प्रश्न उठ्ने गरेको छ। राजनीतिक हस्तक्षेपले NRNA आफ्नो उद्देश्यमा चुक्ने गरेको छ। 9औं सम्मेलनबाट झाँगिएको विवादले काठमाडौँमा सम्पन्न 10औं सम्मेलनसम्ममा NRNA समानान्तर कमिटी सञ्चालन र सरकारबाट हस्तक्षेपको अवस्थामा पुर्यायो। अहिले NRNA को 11औं अधिवेशन नजिकिएको छ, जसमा गुटगत प्रतिस्पर्धा निश्चित जस्तै बनेको छ। असोज 30 गते हुने अधिवेशनमा नेतृत्वका लागि बद्रु केसी, रविना थापा, महेश श्रेष्ठ, आरके शर्मा र नवीन अधिकारीले अध्यक्षमा उम्मेदवारी घोषणा गरिसकेका छन्। उम्मेद्वारहरूले आफ्नो एजेन्डाहरू सार्वजनिक गर्दै मतदाताहरूसँग मत मागिरहेका छन्। अध्यक्ष पदका प्रत्याशी राजेन्द्र कुमार शर्माले शुक्रबार एक कार्यक्रमको आयोजना गरी आफ्नो चुनावी एजेन्डाहरू सार्वजनिक गरेका छन्। उनले 24 महिनाका लागि 24वटा महत्त्वपूर्ण योजना अगाडि सार्दै आफूले चुनावमा उठ्नुको महत्त्वपूर्ण एजेन्डा सुनाए।
यी सबै कुराहरू जोड्दै गर्दा म आगामी कार्यकाल 2023-25 को अध्यक्षको उम्मेदवारी दिँदै गर्दा मैले 24 महिना 24 बाचा गत केही हप्ता पहिला कतारबाट मेरो आफ्नै कर्मभूमिबाट घोषणा गरेको थिएँ।
यी 24 महिनाका 24 बाचाहरू मैले जानेका गैरआवासीय नेपालीका सम्भावना र समस्या र विश्वमा रहनुहुने 40वटा राष्ट्रमा पुगेर सबै दाजुभाइ दिदीबहिनीहरूसँग उहाँहरूका सल्लाह सुझाव सङ्कलन गर्ने पनि मलाई सौभाग्य मिलेको थियो।
शर्माको प्यानलमा उपमहासचिवमा कतारका प्रवीण गुरुङ, कोषाध्यक्ष पदमा युएईका ठाकुर ढुङ्गाना प्रत्याशी बनेका छन्। त्यस्तै उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका मलेसियाबाट हालका सचिव खगेन्द्र नेउपाने, जापानबाट हालका उपाध्यक्ष रोबिन्द्र प्रसाद श्रेष्ठ गोविन्द, कतारबाट हालका युवा उपाध्यक्ष राजु रेग्मी, जर्मनीबाट विजय मोक्तान, अस्ट्रेलियाबाट अभिस्मान सिंह बस्नेत, नेदरल्यान्डबाट शशिकान्त पौडेल र युवा उपाध्यक्षमा कतारबाट हालका युवा संयोजक अब्दुल बासिन रहेका छन्। उनीहरूले आफ्नो चुनावी एजेन्डा यसरी सुनाए।
मैले जितेपछि म यहाँको नेताहरूले चाहिँ म यो पुल बनाउँछु, म यो बाटोघाटो बनाउँछु, कल कारखाना बनाउँछु म भनेर भन्दिनँ, तर नेपाल आमालाई दुःख परेको अवस्था म त्यहाँ उभिन्छु। म मात्र होइन, हामी एनआरएनहरू उभिन्छौँ र मेरो गैर आवासीय नेपाली जति पनि साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई दुखेको बेलामा त्यतिखेर म चाहिँ अवश्य मलम लगाउन उपस्थित हुन्छु।
त्यो एउटा कुरा हो। दोस्रो कुरो सामूहिक लगानी सबभन्दा महत्त्वपूर्ण। मेरो अर्को एजेन्डा पर्सनल रूपमा पनि यसमा लबिङ गर्छु। सबै साथी मजदुर साथीहरू, मैले पनि केही मजदुरहरूलाई काम दिएको छु बाहिर। उहाँहरू 3 वर्ष 4 वर्ष बाहिर काम गरेर फर्केपछि 2 महिना पछाडि फेरि त्यही कम्पनीमा आउनलाई खबर पठाउनुहुन्छ। त्यो चाहिँ अब हुँदैन, किनभने उनीहरूले 4 वर्ष काम गरिसकेपछि छोटो छोटो थोरै थोरै पैसा भए पनि उनीहरूको हामीहरूले सही ठाउँमा लगानी गरिदियौँ भने उहाँहरू फेरि फर्केर जानु नपरोस् भनेर सामूहिक लगानी, छोटो छोटो लगानी गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। केही न केही एनआरएनले श्रमिकहरूको लागि पनि हेर्नुपर्छ।
सन् 2003मा स्थापना भएको एनआरएनए अभियानले मूलत विदेशमा बस्ने नेपालीलाई नेपालसँग जोड्ने उद्देश्य राखेको थियो। विश्वभर छरिएर रहेका 80 लाख नेपालीलाई एउटै ठाउँमा जोड्ने अभियानले नेपालको सामाजिक तथा आर्थिक विकासमा सहयोग गर्दै पनि आयो। नेपाली रहेका 85 भन्दा बढी देशमा एनआरएनए फैलिसकेको छ, जबकि नेपाल सरकारबाट कूटनीतिक नियोग 39 देशमा मात्रै सीमित छ।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा अहिलेसम्मका कागजात पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएकाले अहिलेसम्मका कागजात र निर्णयहरूको प्रमाणित प्रतिलिपि 7 दिनभित्र समितिमा पेश गर्न दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकले दूरसञ्चार सेवा प्रदायकहरूले तिर्न बाँकी कर, राजस्व र दायित्व 3 महिनाभित्र असुल उपर गर्न संचार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ भने निर्धारित समयभित्र राजस्व नतिर्ने सेवा प्रदायकहरूलाई कारवाहीको दायरामा ल्याई त्यसको जानकारी समितिमा उपलब्ध गराउन निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए।
महालेखा परीक्षकको 60औं प्रतिवेदनमाथि छलफल र सम्परीक्षणको कार्य प्रारम्भ गर्नका लागि समितिबाट मिति 2080 भदौ 19 गते सबै मन्त्रालय तथा निकायहरूलाई बेरुजुको जवाफ समितिमा पठाउनका लागि समितिबाट समेत पत्र पठाएको र हालसम्म कतिपय निकायबाट बेरुजुको जवाफ नआएकोले तत्काल उपलब्ध गराउन यसरी हामीले चाहिँ निर्णयहरू गरेका छौँ।
बैठकले ग्रामीण दूरसञ्चार कोष अन्तर्गतको योजनाहरू सुस्त रहेको पाइएको र सूचना राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्यले अपेक्षित गति लिन नसकेको भन्दै शीघ्र उक्त कार्य सम्पन्न गर्न पनि निर्देशन दिएको छ। बैठकले प्रतिस्पर्धाका कारण विश्व दूरसञ्चार सेवामा शुल्क घटे पनि नेपालमा घट्न नसकेकाले गुणस्तरीय सेवा न्यून शुल्कमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। त्यस्तै समितिले बैठकले स्मार्ट टेलिकमको लाइसेन्स बिक्रीको कार्य गैरकानूनी तवरले भइरहेको जानकारी भएका आएका हाललाई उक्त कम्पनीको लाइसेन्स बिक्री कार्यलाई स्थगित राख्न र यस सम्बन्धी कागजात समितिलाई उपलब्ध गराउन पनि दूरसञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ।
तारकेश्वर नगरपालिकामा आयोजित प्रथम अन्तर्वडा स्तरीय फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 11ले जितेको छ। आज सम्पन्न फाइनल खेलमा वडा नम्बर 11ले वडा नम्बर 3लाई 4-1 गोल अन्तरले पराजित गरेको हो। उपाधि जितेको वडा नम्बर 11ले मेडल र 50,000 रुपैयाँ प्राप्त गर्यो भने दोस्रो भएको वडा नम्बर 3ले मेडल र 25,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्यो। समाजसेवा युवा क्लबको आयोजना र तारकेश्वर नगरपालिकाको सहयोगमा तारकेश्वर नगरपालिका वडा नम्बर 8 पिपल डाँडा फुटबल खेल मैदानमा प्रतियोगिता सम्पन्न भएको हो। 16 टिमको प्रतिस्पर्धा रहेको प्रतियोगिता असोज 15 गते सुरु भएको थियो। खेलाडी उत्पादन गरेर राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको र त्यसका लागि पर्याप्त बजेटको व्यवस्था गरेको नगरपालिकाले जनाएको छ।
कञ्चनपुरको महाकाली पारी रहेको दोधारा चाँदनी नगरपालिकामा डे नाइट क्रिकेट प्रतियोगिता सुरु भएको छ। आजदेखि दोधरा चाँदनी नगरपालिका 2 स्थित ओडा कार्यालयको खेल मैदानमा सुदूर मिडिया डे नाइट क्रिकेट 2080 प्रतियोगिता सुरु भएको हो।
नेपालमै पहिलोपटक कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा डे नाइट क्रिकेट प्रतियोगिता सुरु भएको छ। लागु औषध त्यागौं, खुसी जीवनतर्फ लागौं भन्ने मूल नाराका साथ सुदूर मिडिया प्रणालीले दोधारा चाँदनी नगरपालिकासँगको साझेदारी तथा कञ्चनपुर क्रिकेट सङ्घसँगको सहकार्यमा प्रतियोगिता आयोजना गरेको हो। क्रिकेटरको उर्वर क्षेत्र रहेको सुदूरपश्चिममा प्रतियोगिताको आयोजनाले क्रिकेट खेलाडी उत्पादनमा सहयोग पुग्ने आयोजकले विश्वास लिएको छ।
दोधरा चाँदनी नगरपालिकाका 1 देखि 10 वटासम्मका सम्पूर्ण एक एक टिमलाई चाहिँ हामीले चाहिँ निःशुल्क इन्ट्री फी पनि राखेका छौँ। यो चाहिँ लागु औषध त्यागौँ भन्ने नाराका साथ दोधरा चाँदनी एउटा सिमानाकासँग जोडिएको यो नगरपालिका पनि भएका कारणले यो चाहिँ लागु औषध न्यूनीकरणको लागि पनि यो चाहिँ हामीले यहाँ यो खेल सञ्चालन गरेका हौँ। यो हाम्रो 26 गतेदेखि सुरु छ यता क्रिकेट, अनि जसको प्रथम पुरस्कार 75,000 राखेका छौँ भने द्वितीय पुरस्कार 35,000 राखेका छौँ। यसको इन्ट्री फी 15,000 रहेको छ।
प्रतियोगितामा दोधारा चाँदनीका 10वटै वडा तथा बाहिरी टिमको सहभागिता भएको छ। प्रतियोगितामा वडाका टिमको निशुल्क दर्ता गरिनेछ भने बाहिरबाट आउने टिमका लागि 15,000 रुपियाँ दर्ता शुल्क तोकिएको छ। खेल डे नाइट गरी बेलुका 4 बजेदेखि राति 10 बजेसम्म खेलाइनेछ। प्रतियोगिता सञ्चालनका लागि स्थानीय तहले पनि सहयोग गर्दै आएका छन्। प्रतियोगिताले क्रिकेट क्षेत्रको विकास र खेलाडी उत्पादनमा सहयोग पुग्ने दोधारा चाँदनी नगरपालिकाले अपेक्षा गरेको छ।
यो खेल क्षेत्रको विकासको लागि खेलाडीको लागि एउटा प्लेटफर्मको आवश्यकता पर्छ, अवसरको आवश्यकता पर्छ। यो आयोजनाले नै अवसर दिने हो, प्लेटफर्म दिने हो, होइन? त्यस कारणले यो कार्यक्रम मार्फतै खेलाडीले आफ्नो भएको क्षमता प्रस्तुत गर्ने, क्षमता प्रदर्शन गर्ने, देखाउने र देखिनेले पनि सिलेक्सन गर्ने, छान्ने, छनौट गर्ने, यो त सबैले जानेको बुझेको कुरा हो।
16 टिम सहभागी प्रतियोगिताका विजेता टिमलाई नगद 75,000, उपविजेता टिमलाई 35,000 सहित ट्रफी मेडल प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै म्यान अफ the सिरिजले नगद 5,000, बेस्ट बलर, बेस्ट ब्याट्सम्यानले 3-3 हजार पाउनेछन्। यस अघिदेखि सञ्चालन हुँदै आएको डे नाइट सातौं संस्करण भए पनि सुदूर मिडिया प्रालीले दोस्रो संस्करण गर्न लागेको हो। प्रतियोगिता T10 प्रणालीमा सफ्ट बलले खेलाइनेछ।
यो हाम्रो day night Sudur media day night cup season 2 हो। यसमा T10 फर्मेटमा गेम खेलाइनेछ। सफ्ट टेनिस बलको प्रयोग गरिनेछ। केही गेम डेमा र केही गेम नाइटमा खेलाइनेछन् र पहिलोपटक एउटा हामी परीक्षण गर्दैछौँ लाइभ देखाउनका लागि। त्यो प्रयास कतिको सफल हुनेछ त्यो हेर्न बाँकी छ। र पहिलोपटक हामी कञ्चनपुर जिल्ला क्रिकेट सङ्घ पनि सँगसँग सहकार्य गर्दै यो आयोजना गरिरहेका छौँ, जसमा अम्पायरदेखि लिएर रेफ्रीसम्म क्रिकेट सङ्घले नै प्रोभाइड गर्नेछ।
गाउँमै डे नाइट क्रिकेट प्रतियोगिता सञ्चालन हुने भएपछि क्रिकेटका दर्शक हर्षित भएका छन्। क्रिकेट प्रतियोगिता कार्तिक 7 गतेसम्म चल्नेछ। खेल क्षेत्रको विकासका लागि स्थानीय, प्रदेश तथा सङ्घीय सरकारले समेत बजेट व्यवस्थापन गरिदिए पछिल्लो पुस्ताले यस्ता खाले खेलकुद प्रतियोगिता आयोजना गर्ने र क्रिकेटका खेलाडी उत्पादनमा सहयोग पुग्ने देखिन्छ। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशीको राजनीतिक विग्रहले केन्द्रमा भुइँचालो, कंग्रेसको विवादले गठबन्धनमा संकट, मुख्यमन्त्रीका लागि भोलि शनाखत, एमाले फुटाउ र राजगरको रणनीतिमा।
इजरायलमा मृत्यु भएका नेपालीको शव एक हप्ता बित्दा पनि स्वदेश ल्याउने टुङ्गो लागेन। प्रक्रियामा ढिलाइ, 2 जनाको उपचार हुँदै 200 जना उद्धारको पर्खाइमा।
तीनवटै सुरक्षा निकायका प्रमुख विदेश भ्रमणमा, देशको सुरक्षा संवेदनशीलताको बेवास्ता, आपराधिक गतिविधि नियन्त्रणमा उदासीन, सरकार मूक दर्शक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।